नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरुमा काठमाडौँको चोभारमा सुख्खा बन्दरगाह बन्ने समाचार। काठमाडौँको चोभारमा सुख्खा बन्दरगाहको शिलान्यास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल सिमेन्ट कारखाना रहेको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सुख्खा बन्दरगाह निर्माणको शिलान्यास गर्नुभएको हो। स्थानीयको अवरोधका बावजुद त्यहाँ निर्माण हुन लागेको बन्दरगाहले राष्ट्रलाई कस्तो सहयोग मिल्छ त, हेरौँ यो रिपोर्ट।
काठमाडौँको चोभारमा सुख्खा बन्दरगाहको शिलान्यास गरिएको छ। त्यस समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुख्खा बन्दरगाह अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउने गरी निर्माण गर्न लागि बताएका छन्। उनले सो बन्दरगाह निर्माण कार्य सुरु भएसँगै त्यसले मुलुकको अर्थतन्त्र, जनजीवन, रोजगारी र आर्थिक क्रियाकलापमा सकारात्मक योगदान पुर्याउने बताए। प्रधानमन्त्री ओलीले सो बन्दरगाहको अर्थ र महत्त्व नबुझेका केही स्वार्थीहरूका कारण शिलान्यासमा निकै ढिलाइ हुन गएको पनि उल्लेख गरे। प्रधानमन्त्री ओलीले सो सुख्खा बन्दरगाह वरपरका स्थानीय जनताको जायज माग सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। स्थानीयले सो सुख्खा बन्दरगाह शिलान्यासको विरोध गरिरहेका बेला प्रधानमन्त्री ओलीले उनीहरूको जायज माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। जनताको जायज माग सुन्न र पूरा गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार जनताको विकास र निर्माणको कामलाई अघि बढाउन प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसमा अनावश्यक बखेडा नझिक्न पनि सबैलाई आग्रह गरे।
केन्द्रीय तहबाटै अन्तर्राष्ट्रिय व्यापारलाई, नेपाल र भारतसँगको व्यापार, नेपाल र चीनसँगको व्यापार आदि समेत कुराहरूलाई र सिँगै अन्तर्राष्ट्रिय व्यापारलाई पनि भने हुन्छ, बहुतै सकारात्मक प्रभाव पार्ने अत्यन्तै आवश्यक रहेको सुखा बन्दरगाह हामीले आज शिलान्यास गरेका छौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सो सुख्खा बन्दरगाह निर्माण भएसँगै नेपालको अन्तर्राष्ट्रिय व्यापार सहज हुने बताए। उनले काठमाडौँमै आयातित वस्तुको चेकजाँच हुने भएकाले सो बन्दरगाहको निर्माणपछि निर्यातकर्ताहरूको लगानी र समय दुवै बचत हुने स्पष्ट पारे।
यो सुखा बन्दरगाहको निर्माण सँगसँगै अब कलकत्तामा सामान छुटाउन पुग्नुपर्ने, कलकत्ता सिआइएफ भएर सामानहरू आउने अनि कलकत्ताबाट वीरगञ्ज या विराटनगर या भैरवा आउन्जेलमा फेरि अर्को ट्रान्जिट एरेन्जमेन्ट गरेर आउनुपर्ने अनि त्यहाँबाट काठमाडौँ ल्याउँदाखेरि फेरि बाटोमा चेक जाँच लगायत धेरै कुराहरू हुनुपर्ने, त्यो अवस्थाको अन्त्य हुन्छ।
विश्व बैंकको ऋण सहयोगमा सो सुख्खा बन्दरगाह निर्माण गर्न लागि हो। 1 अर्ब 28 करोड 10 लाख 50 हजार रुपैयाँ लागत अनुमान गरिएको सो बन्दरगाह नेपाल इन्टरमोडल यातायात विकास समितिले निर्माण गर्न लागेको हो। 18 महिनाभित्र सो बन्दरगाहको निर्माण सम्पन्न गर्ने सम्झौता गरिएको छ। अहिलेसम्म भन्सार जाँचपासको काम सीमानाकामा रहेका भन्सार कार्यालय र बन्दरगाहले मात्रै गर्दै आएका छन्। चोभारमा बन्दरगाह बनेपछि नेपालबाट निर्यात हुने सामानको जाँचपास त्यहीँ हुनेछ। बाहिरी चक्रपथ पनि चोभार भएर जान्छ भने काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग पनि चोभार हुँदै जानेछ। त्यस्तै चीन र भारतबाट आउने रेललाई पनि चोभारमा जोड्ने सरकारी योजना छ। चोभार बन्दरगाह निर्माणका लागि एउटा स्वदेशी र अर्को विदेशी कम्पनीसँग ठेक्का सम्झौता भएको छ। अन्तर्राष्ट्रिय स्तरको निर्माण कम्पनीले सुख्खा बन्दरगाहको मूल भवन, पार्किङ स्थल, गोदाम लगायतका संरचना निर्माण गर्नेछ भने राष्ट्रिय स्तरको निर्माण कम्पनीले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यालय भवन एवं भन्सार सम्बन्धी भवन र अन्य पूर्वाधार निर्माण गर्नेछ। यद्यपि सुख्खा बन्दरगाह निर्माणको स्थानीय बासिन्दाले भने विरोध गरेका छन्। सो जग्गामा बन्दरगाह निर्माण गर्न नहुने उनीहरूको माग छ।
संसदीय सुनुवाई विशेष समितिले फ्रान्सका लागि प्रस्तावित राजदूत दिपक अधिकारी र थाइल्याण्डका लागि प्रस्तावित राजदूत गणेशप्रसाद ढकालको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ।
संसदीय सुनुवाई विशेष समितिले दुईजना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनुवाई विशेष समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले सरकारद्वारा फ्रान्सका लागि प्रस्तावित राजदूत दिपक अधिकारी र थाइल्याण्डका लागि प्रस्तावित राजदूत गणेशप्रसाद ढकालको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। परराष्ट्र मन्त्रालयका सहसचिव द्वय अधिकारी र ढकालको नाम क्रमशः फ्रान्स र थाइल्याण्डको राजदूतमा सर्वसम्मतिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
गणेशप्रसाद ढकाल र दिपक अधिकारी दुवैजना सहसचिव हुनुहुन्छ परराष्ट्र मन्त्रालयका।
उहाँहरूलाई सिफारिस गरेर पठाएको रहेछ।
गत पुस 6 र 9 गते बसेको मन्त्री परिषद बैठकले अधिकारी र ढकाल सहित विभिन्न देशका लागि 5 जना राजदूतको नाम सिफारिस गरेको थियो। बैठकमा फ्रान्सका लागि प्रस्तावित राजदूत अधिकारीले दुई मुलुकबीचको कूटनीतिक सम्बन्धलाई अझै प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले मुलुकको समृद्धिका लागि आर्थिक कूटनीतिलाई पनि आफूले प्राथमिकता दिने स्पष्ट पार्नुभयो।
राजदूतले आफूले कार्य सम्पादन गर्दा त्यो मुलुकसँगको द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने जिम्मेवारी हुन्छ। त्यो कुरा म सदैव ख्याल राखेर त्यहाँका डिप्लोमेटिक मिसनहरू, त्यहाँका खास गरी फ्रान्स सरकारका विभिन्न निकायहरूसँगको सम्बन्ध अगाडि बढाएर हाम्रा राजनीतिक सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरूलाई थप प्रगाढ बनाउनेतिर मेरो प्राथमिकता हुन्छ र म त्यसमा दत्तचित्त भएर लाग्नेछु।
थाइल्याण्डका लागि प्रस्तावित राजदूत ढकालले मुलुकमा लगानी भित्र्याउने विषयलाई आफूले उच्च प्राथमिकता दिने बताउनुभयो। उहाँले थाइल्याण्ड नेपालको विकास साझेदार मुलुक भएकाले थप लगानीको सम्भावनाको खोजी गर्ने योजना पनि समितिलाई जानकारी गराउनुभयो।
नेपालमा थाई लगानी भित्र्याउनको लागि मैले मुख्य रूपले तिनवटा कुराहरूमा मेरो प्राथमिकता रहनेछ अर्थात् पहल गर्नेछु। त्यसमा पहिलो हो यो बिपा सम्झौता सम्पन्न गर्नको लागि पहल गर्नेछु। त्यसपछि लगानीकर्ताहरूलाई पहिचान गरेर, सम्भावित लगानीकर्ताहरूलाई पहिचान गरेर उनीहरूको लगानीका सम्भावना अवसर, उनीहरूलाई चाहिँ लगानीका सम्भावना अवसर र यो प्रक्रियाहरूको बारेमा छलफल गरी उनीहरूसँग अन्तर्क्रिया गर्नेछु।
समितिको अर्को बैठक आगामी माघ 8 गते मंगलबार बिहान 11 बजे बोलाइएको छ। बैठकमा बाँकी रहेका कुवेतका लागि प्रस्तावित राजदूत दुर्गाप्रसाद भण्डारी, क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना र संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि प्रस्तावित मणिप्रसाद भट्टराईसँग सुनवाई गर्ने निर्णय पनि गरिएको समितिका सभापति कर्णले बताउनुभयो।
कानूनी आधारबिना नै विभिन्न मन्त्रालयले निर्देशिका जारी गर्ने गरिएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनका क्रममा ऐन विपरीत हुने गरी मन्त्रालयले निर्देशिका, नियमावली, कार्यविधि तथा आदेश जारी गर्ने गरेको पाइएको हो।
कानूनी आधारबिना नै विभिन्न मन्त्रालयले निर्देशिका जारी गर्ने गरिएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्था तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनका क्रममा ऐन विपरीत हुने गरी मन्त्रालयले निर्देशिका, नियमावली, कार्यविधि तथा आदेश जारी गर्ने गरेको पाइएको हो। बिहिबार बसेको समितिको बैठकमा समिति सदस्य तथा अध्ययन उपसमितिका संयोजक राधेश्याम अधिकारीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय सहित केही मन्त्रालयले ऐन विपरीत हुने गरी 20 बढी निर्देशिका जारी गरेको पाइएको बताउनुभयो।
मन्त्रालयबाट चाहिँ मगाएर हेऱ्यौँ होइन। अब कृषि मन्त्रालयमा विभिन्न किसिमको निर्देशिकाहरू बनाइएको रहेछ, जस्तो 20वटा निर्देशिकाहरू हामीकोमा आइरहेको छ। अब एउटा मन्त्रालय अन्तर्गत 20वटा निर्देशिका छुट्टा छुट्टै विषयमा छ, तर त्यो 20वटा निर्देशिकाको कानुनी आधार के हो भनेर हेर्दाखेरि 9-10वटामा जेमा कानुनी आधार टेकेको छ त्यो पनि मिल्या देखिँदैन। अर्कोतिर के छ भन्नु छ भने 10वटा जतिमा त कानुनी आधारै टेकिएको छैन।
उपसमिति संयोजक अधिकारीले संविधान र कानूनको दायराभित्र रहेर निर्देशिका, कार्यविधि जारी गर्न मन्त्रालयलाई सचेत गराइने बताउनुभयो। समितिले तत्कालका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र ऊर्जा मन्त्रालयको अध्ययन गरिरहेको छ। ती मन्त्रालयद्वारा जारी गरिएका नियमावली, निर्देशिका, कार्यविधि लगायतको अध्ययन गर्न समितिले सदस्य अधिकारीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। ऊर्जा मन्त्रालयले भने जवाफ नपठाएकाले थप एक्सनको तयारी समितिले गरिरहेको सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। उहाँले अध्ययन नसकिएकाले उपसमितिको समय थप गर्ने निर्णय पनि बिहिबारको बैठकले गरेको बताउनुभयो।
संसदीय समितिले तत्काल छाउ बार्ने महिलाको सुरक्षाको प्रत्याभूति र सोको वातावरण बनाउन नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ।
संसदीय समितिले तत्काल छाउ महिलाको सुरक्षाको प्रत्याभूति र सोको वातावरण मिलाउन नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा महिला तथा सामाजिक समितिको बिहिबार बसेको बैठकले फौजदारी संहिताको दफा 168 को उपदफा 3 ले छाउपडी प्रथालाई वैधानिक रूपमा अपराध घोषणा गरी दण्डनीय बनाए पनि सोको जानकारी प्रवाह गर्न र कार्यान्वयन गर्न समय लाग्ने भन्दै तत्कालका लागि छाउ महिलाको सुरक्षाको प्रत्याभूतिको व्यवस्था गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो।
छाउ महिलाहरूको जीवन रक्षाका लागि केही गर्नुपर्ने भएकोले सोको लागि बस्तीको बीचमा नै सुरक्षित र सामूहिक आवास स्थल बनाई व्यवस्थापन गर्नु उपयुक्त देखिएकोले तत्काल सोको व्यवस्थापन गर्न गराउन समिति नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई समिति निर्देशन गर्दछ।
छाउगोठहरू भत्किने र बन्ने क्रम एकसाथ चलिरहेकाले सामाजिक सचेतना नहुन्जेल र कानुन कार्यान्वयन नहुन्जेलसम्मका लागि छाउ महिलाको सुरक्षाका लागि सरकारले नै बाक्लो आवास क्षेत्रमा सुरक्षित भवन बनाइदिने विषयमा समिति सदस्यहरूबीच मत बाजिएपछि समितिले सुरक्षाको प्रत्याभूति र सोको वातावरण भन्ने शब्द मात्रै राखेर सरकारलाई निर्देशन दिएको हो। समितिले प्रदेश एवं स्थानीय तहसँग सहकार्य गरी तीव्र रूपमा सचेतना अभिवृद्धि कार्यलाई प्रभावकारी बनाउन कानुनी साक्षरता अभियान चलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले निर्देशन दिनु अघि बैठकमा सहभागी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले छाउपडी प्रथा लगायत कुरीति अन्त्य गर्ने गरी सरकारले योजना बनाइरहेको र त्यसलाई स्थानीय सरकार र नागरिक समाजसँग मिलेर अभियानको रूपमा अघि बढाइने प्रतिबद्धता जनाउनुभयो।
स्थानीय सरकारसँग चाहिँ मिलेर, स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर, जनतासँग मिलेर हामीले चाहिँ एउटा यो अभियानको रूपमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो योजना पनि रहेको छ।
बैठकमा गैर सरकारी महासंघ, महिला अधिकारका क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार तथा समिति सदस्यहरूले कानुनले मात्रै छाउगोठ लगायत कुरीतिको अन्त्य गर्न नसकिने भन्दै स्थानीय समुदायसँग मिलेर सामाजिक अभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिएका थिए।
योहो समाचारमा अब स्पोर्ट्स न्युज। थाइल्याण्डमा जारी महिला टी–20 स्म्यास महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलको खेलमा नेपालले इन्डोनेसियाका सामना गर्ने भएको छ। बैंककको ट्रेड थाई क्रिकेट मैदानमा भोलि नेपालले फाइनलमा पुग्ने लक्ष्यका साथ इन्डोनेसियासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल समूह चरणको खेलमा लगातार 4 खेल जितेर समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। यता इन्डोनेसिया भने समूह बी को उपविजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको थियो। नेपालले पहिलो खेलमा चीन, दोस्रो खेलमा मलेसिया, तेस्रो खेलमा संयुक्त अरब इमिरेट्स UAE र चौथो तथा समूह चरणको अन्तिम खेलमा थाइल्याण्डको ए टोलीलाई पराजित गरेको थियो। राष्ट्रिय टोलीका पूर्व कप्तान विनोद दासको प्रशिक्षणमा रहेको नेपाली टोलीले करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय महिला प्रतियोगिता खेलेको हो। यसअघि नेपाली महिला टोलीले सन् 2017 को नोभेम्बरमा ICC T20 विश्वकपको एसिया क्षेत्रको क्वालिफायर खेलेको थियो। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टोलीमा सीता राणा मगर, करुणा भण्डारी, सरिता मगर, नेरी थापा, इन्दु वर्मा, सोनु खड्का, आरती बिडारी, काजल श्रेष्ठ, रोमा थापा, कविता कुँवर, डोली भट्ट, ममता कुमारी चौधरी र बिन्दु रावल छन्। योहो समाचार अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।